हामी सभामा छौँ, तर कतिजना आमाहरूको ध्यान कहाँ छ अहिले? काङ्ग्रेसको सभा, एमालेको सभा, रासोपाको सभा, पर्सि 21 गतेको चुनाव पनि मतलब छैन। त्यत्रो बम बारुद भइरहेको छ मिडल इस्टमा, त्यत्रा छोराछोरीहरू त्यहाँ छन्। प्रत्येकचोटि कतिखेर कहाँ प्रत्येक देशमा भएका छोराछोरीको के हालत होला भनेर हेरेर बस्नुपर्ने अवस्था छ। हामी कुन अवस्थामा छौँ? हाम्रा केटाकेटीहरू त्यहाँ गएका छन्। भारतमा तलमाथि भयो भने हाम्रो लाखौँ मान्छे त्यहाँ छन्। मिडल इस्टमा तलमाथि भयो लाखौँ मान्छे त्यहाँ छन्। हाम्रो युवाहरू कोही रुसको युक्रेनमा लड्न गएका छन्। यति धेरै ठुलो अप्ठ्यारोमा परेको यो देशलाई सम्हाल्नका निम्ति केवल घृणाको भाषाले हुँदैन, उत्तेजनाको भाषाले हुँदैन र यथास्थितिवादीको सोचले पनि हुँदैन। हामी यसलाई सम्हालेर 5 वर्षभित्र परिणाममा पुर्याउन चाहन्छौँ। त्यो परिणाममा पुर्याउनका निम्ति मलाई टिम चाहिन्छ, म एक्लैले सक्दिनँ, मलाई सङ्ख्या पनि चाहिन्छ। म आदरणीय राजन केसी दाईलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु कि नेपालको राजनीतिको एउटा ठुलो विकृति बनेको, एउटा मान्छे निर्वाचन लडिसके पछाडि जबसम्म कि उसको अन्तिम अवस्था आउँदैन वा कुनै राजनीतिक दुर्घटनामा पर्दैन, उसले ज्यान जाला छाड्दैन। राजन केसीले चाहनुभएको भए यो पटक उम्मेद्वार बनेर आउने कुरामा उनलाई कसैले पनि रोक्न सक्दैन थियो। तर राजन केसीले सुरुमै भन्नुभयो, मैले गरेँ, अब जति सक्ने मैले गरेँ, म छोड्छु। राजन केसीको सम्मानको लागि पनि म 10 नम्बर क्षेत्रलाई अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिमा यस्तो मान्यता स्थापित गर्नुपर्नेछ। हामीले पार्टीको बैठकमा निर्णय गरेर हाम्रो विधानमा परिवर्तन गरेर लिएर आएका छौँ। अबदेखि कुनै पनि एउटा व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री काङ्ग्रेसको तर्फबाट बन्न पाउँदैन भन्ने विधानमा व्यवस्था गरेर आएका छौँ। नेपालमा प्रधानमन्त्री पटक पटक बन्न नपाउने व्यवस्था मात्रै भएको भए नेपालको राजनीति अहिले दुर्घटनामै पर्दैन थियो। 5 पटक भएकोलाई 6 पटक हुन मन लागेको छ, 6 पटक भएकोलाई 7 पटक हुन मन लागेको छ, प्रत्येकलाई दोहोऱ्याएर तेह्राएर हुन मन लागेको छ। समस्या यही भएको त हो नि। त्यसैले नेपालको राजनीतिमा यो नैतिकताको एउटा कसीमा उत्रन सक्ने मानक पनि स्थापित गर्नुपर्नेछ। 10 नम्बरमा त्यो मानक स्थापित भएको छ। यसको लागि पनि म आग्रह गर्न चाहन्छु, यो ठाउँमा भिजेको, तपाईँहरूको आफ्नै यही ठाउँको गाउँको माटोमा खेलेर यहीँबाट आफूलाई स्थापित गर्नुभएको, स्थानीय राजनीतिमा पनि यहाँ भिज्नुभएको, यहाँको स्थानीय पालिकाहरूसँग पनि राम्रोसँग काम गर्न सक्ने हिमालजी आज उम्मेद्वारको रूपमा आउनुभएको छ। मलाई के विश्वास छ भने 10 नम्बर क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्दै गर्दा, भोलि नेपाली कङ्ग्रेसको सरकार बनिरहँदै गर्दा यो 10 नम्बर क्षेत्रको पनि हितको बारेमा सोच्ने र सँगसँगै राष्ट्रिय राजनीतिमा पनि संसदभित्र आफ्नो भूमिका निर्वाह गर्न सक्ने कुरामा हिमालजीले न्याय गर्न सक्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। उहाँले मेरो टिममा बसेर काम गर्नुहुन्छ। निर्वाचनको क्रममा जे जति कुराहरू यो ठाउँको लागि उहाँले बोल्नु भएको छ, ती कुराहरूलाई पुरा गर्ने सन्दर्भमा उहाँले बोलेका, उहाँले लिनुभएका प्रतिबद्धताहरूलाई काङ्ग्रेसको प्रतिबद्धता बनाएर त्यसलाई पुरा गर्ने सन्दर्भमा मेरो ठाउँबाट 100% मेरो साथ।